म नेपालको संवैधानिक अधिकारहरूको गहिराईमा पुगेर अध्ययन गरिरहेको छु र मेरो चुनौती भनेको यसलाई पूर्ण रूपमा नयाँ व्यक्तिले पनि बुझ्न सक्ने तरिकाले व्याख्या गर्नु हो। नेपालको संवैधानिक अधिकारहरू बुझ्नु नागरिक र व्यवसायी दुवैको लागि आवश्यक छ। यो देशको लोकतन्त्रको जग हो र नागरिकको रूपमा तपाईसँग के अधिकारहरू छन् भनेर जान्न महत्त्वपूर्ण छ। नेपालका धेरै नागरिकहरूले आफ्नो संवैधानिक अधिकारहरू पहुँच गर्ने र प्रयोग गर्ने सन्दर्भमा चुनौतीहरूको सामना गर्छन्। मुख्य कारणहरूमध्ये चेतनाको कमी पनि एक हो। धेरै मानिसहरूलाई थाहा हुँदैन कि उनीहरूसँग के अधिकारहरू छन् वा तिनीहरूलाई कसरी दाबी गर्ने। चेतनाको कमीले शोषण र शक्तिको दुरुपयोग निम्त्याउन सक्छ र यो न्यायमा पहुँचको लागि एक प्रमुख बाधा हो। अर्को चुनौती संस्थागत क्षमताको अभाव हो। धेरै सरकारी निकायहरू र अधिकारीहरूसँग संवैधानिक अधिकारहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन र संरक्षण गर्न स्रोत, तालिम र पूर्वाधारको अभाव छ। यसले ढिलाइ, असक्षमता र भ्रष्टाचार पनि निम्त्याउन सक्छ। यसबाहेक धेरै संस्थाहरूमा पारदर्शिता र जवाफदेहिताको अभावले नागरिकहरूलाई उनीहरूको अधिकार उल्लङ्घनका लागि जवाफदेहिता बनाउन गाह्रो बनाउँछ। नेपालको विशाल भौगोलिक र भाषिक विविधताले पनि चुनौती खडा गर्छ। धेरै समुदायहरू, विशेष गरी सीमान्तकृत समुदायहरूको आफ्नो भाषा वा क्षेत्रहरूमा जानकारी, स्रोतहरू वा सेवाहरूमा पहुँच नहुन सक्छ। यसले थप सीमान्तकरण र बहिष्करण निम्त्याउन सक्छ, जसले गर्दा उनीहरूलाई आफ्नो संवैधानिक अधिकार प्रयोग गर्न अझ गाह्रो हुन्छ। अन्तमा, राजनीतिक इच्छाशक्ति र मानव अधिकारप्रति प्रतिबद्धताको अभावले नागरिकहरूको आफ्नो संवैधानिक अधिकार प्रयोग गर्ने क्षमतालाई कमजोर बनाउन सक्छ। जब सरकार र राजनीतिज्ञहरूले मानव अधिकारभन्दा राजनीतिक स्वार्थलाई प्राथमिकता दिन्छन्, यसले लोकतन्त्र र कानूनको शासनको क्षयीकरण निम्त्याउन सक्छ। नेपालको संविधानले आफ्ना नागरिकहरूलाई समानता, स्वतन्त्रता र मर्यादाको अधिकार सहित विभिन्न मौलिक हकहरूको ग्यारेन्टी गर्दछ। यी अधिकारहरू केवल अमूर्त अवधारणाहरू मात्र होइनन्, तर हाम्रो दैनिक जीवनमा वास्तविक विश्व प्रभावहरू छन्। उदाहरणका लागि, समानताको अधिकारले सुनिश्चित गर्दछ कि हामी हाम्रो लिङ्ग, जाति, जातीयता वा धर्मको आधारमा भेदभाव नगरिएको छ। स्वतन्त्रताको अधिकार भनेको हामीसँग आफ्नै छनौट गर्ने र हामीले उपयुक्त देखेको रूपमा हाम्रो जीवन बिताउने स्वतन्त्रता हो। यी मौलिक अधिकारहरूको अतिरिक्त संविधानले शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता अन्य अधिकारहरूको पनि ग्यारेन्टी गर्दछ। यी अधिकारहरू हाम्रो कल्याण र विकासका लागि आवश्यक छन्। यसबाहेक संविधानले महिला, दलित, आदिवासी जनजाति जस्ता सीमान्तकृत समुदायहरूको अधिकारलाई पनि मान्यता दिन्छ, जुन समावेशिता र विविधतालाई प्रवर्धन गर्ने दिशामा एक महत्त्वपूर्ण कदम हो। नेपालमा संवैधानिक अधिकारको प्रभावलाई चित्रण गर्ने एउटा महत्त्वपूर्ण क्षण भनेको 2007मा सर्वोच्च अदालतको ऐतिहासिक निर्णय हो, जसले समलिङ्गी विवाहलाई मौलिक अधिकारको घोषणा गर्यो। यो निर्णयले LGBTQ+ समुदायको अधिकारलाई मात्र मान्यता दिएन, तर सीमान्तकृत समुदायको अधिकार रक्षाका लागि पनि एक उदाहरण स्थापित गर्यो। यद्यपि यसले यी अधिकारहरू कार्यान्वयन गर्ने चुनौतीहरूलाई पनि हाइलाइट गर्यो, किनकि धेरै सरकारी निकायहरू र अधिकारीहरू समलिङ्गी विवाहलाई मान्यता दिन अनिच्छुक थिए। अर्को उदाहरणमा नेपाली महिलाहरूको आफ्नै अधिकारमा नागरिकता प्राप्त गर्ने अधिकारलाई मान्यता दिने सर्वोच्च अदालतको निर्णय एक महत्त्वपूर्ण कोशेढुङ्गा थियो। यो निर्णयले महिलाहरूलाई सशक्त मात्र बनाएन, तर लामो समयदेखि उनीहरूलाई आफ्नो अधिकारबाट वञ्चित गर्ने पितृसत्तात्मक मान्यता र पूर्वाग्रहहरूलाई पनि चुनौती दियो। यी सकारात्मक विकासहरूको बावजुद नेपालमा संवैधानिक अधिकारहरूको प्रयोग गर्न अझ धेरै चुनौतीहरू छन्। उदाहरणको लागि, विशेष गरी सीमान्तकृत समुदायहरूको लागि न्यायमा पहुँचको अभाव एउटा महत्त्वपूर्ण बाधा बनेको छ। मानव अधिकार उल्लङ्घनका धेरै घटनाहरू रिपोर्ट गरिँदैनन् र रिपोर्ट गरिए पनि तिनीहरू प्रायः दण्डित हुँदैन। निष्कर्षमा, नेपालको संवैधानिक अधिकारहरू बुझ्नु नागरिक र व्यवसायी दुवैको लागि आवश्यक छ। नागरिकहरूले आफ्नो अधिकारको पहुँच र प्रयोग गर्दा सामना गर्ने चुनौतीहरूलाई पहिचान गर्नु र यी चुनौतीहरूलाई सम्बोधन गर्ने दिशामा काम गर्नु महत्त्वपूर्ण छ।
भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि तपाईसँग नेपालको संवैधानिक अधिकारहरूको बारेमा कुनै विचार वा टिप्पणीहरू छन् भने कृपया तिनीहरूलाई कमेन्ट बक्समा लेख्नुहोस्। र यदि तपाई नेपालको कानुनी प्रणाली वा अधिकारहरूको बारेमा थप जान्न चाहनुहुन्छ भने हाम्रो अर्को भिडियो हेर्न निश्चित गर्नुहोस्।